बाहुबली ल बाटो चेकिदियो बाहुबली भाइले। ल रेलैमा सरर गोर्खा पल्टन।
कलैया छु सर्लाही। बाइक चाहिँ कडा हो क्या साथीको।
हेर बाटो बाटोमा यसरी घोडा छोडेको छ है, यो सानो ठुलो हेर न यस्तो ल, कत्रो कत्रो छ है ल, यो ल्यान्ठ्याङ ल्यान्ठ्याङ छ ल, यत्रो यत्रो घोडा छोडेको छ नि है बाटोमा। के भन्नु यार, युज गर्यो गर्यो भारी बोकायो लास्टमा गएर छोडिदिने है घोडाहरू, हिँड्न सकेको छैन। अब कसले हेर्नु यहाँ, मान्छेहरू सब आफ्नै ताल्छ। अब काठमाडौँमा भए पो एनिमल केयरहरू थियो, यताउता गरेर राख्थ्यो, अब यहाँ कसले गर्नु खै, गाह्रो छ गाह्रो छ।
मोबाइल राख्यो।
राखी राखी त्यस्तै छ। यही हो कलैया चोक गाइस, बिहान बिहानको भ्यू यस्तो छ, नेपालको झन्डा सर फेरि फिरिरहेको छ। अब हामी चाहिँ लेफ्ट लगाएर रन्काउँछौँ है त। बोका पर्सी हेर कत्रा साना साना छन्, त्यो माया लाग्दो, त्यत्रो सानो त उ गर्न नहुने हो क्या, काट्न नहुने हो क्या। अब बलि दियो भन्दैमा के हो, ठुलो ऊ हुर्किसकेर पुरा ऊ भइसकेपछि काट्दा त बेस्ट हो, त्यो सानो भर्खर त्यो दुध खाँदालाई त के काट्नु हो, इच्छा पुरा हुन्छ अरे भोसडीकेहरू, इच्छा पुरा चाहिँ त्यस्तै हो है। हावा कुरा चाहिँ नगरौँ होला यस्तो कुरा चाहिँ, यो मान्छेहरू यो अन्धभक्त के अन्धभक्त भन्छ नि, त्यस्तै हो।
निकल निकल, भगवान मेरा सबर छूटा जा रहा है, निकल।
त्यही हो। अब हिजो गढीमाईको यात्रा नि राम्रै भयो, रमाइलो भयो। अब मान्छे त कति हो कति कुरै नगरौँ, 5 वर्षमा एकचोटि आउने रहेछ मेला। जे होस् धेरै पछि जान्छु जान्छु भनेको थिएँ पहिलाको वर्ष नि, धेरै पछि चाहिँ नआउनु, पहिला जान्छु जान्छु भनेको थिएँ, अब जान पाइएन। अनि यो वर्ष चाहिँ ठ्याक्क 5 वर्ष त्यो पहिलाको वर्ष कटेर यो वर्ष चाहिँ ठ्याक्कै जुरायो क्या। अनि यसो हेरेँ साथी यता दक्षिणकालीतिरै रहेछ, एउटा साथीलाई जाउँ भनेर अमन साथीसँग आइहालेँ म चाहिँ, अर्को साथीले धोका दियो आएन। अब यस्तै हो, अब धोका दिनेलाई के भन र खै भने जस्तो ठिक छ। कलेज हो र यो, हो नि, श्री चन्द्र माध्यमिक विद्यालय रहेछ, राम्रो रहेछ। हिजो राति आएको यही बाटो त होला नि।
अस्ति राति आएको यही बाटो।
यही बाटो हो, राति राति आएको। यस्तो बाटो नि आएछ म, हामी त बेलुका त है,
यो अब फोर लाइन बन्दैछ।
त्यही भएर होला। फोर लाइन यो मेन यस्तो हाइवे बनाउनु खोज्या होला क्या ठुलो होइन, सिधै यो वीरगन्ज निस्किने के स्याठ लाएर हेटौँडा वीरगन्ज, त्यही हो कलैयाबाट। के हो मासु त टक्क झुन्डा छ त, हावा खुवाउन पर्यो एकछिन। हेलो एन्ड नमस्ते, welcome back to Moto Vlog च्यानलमा स्वागत छ साथीहरू। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हाम्रो हिजोको गढीमा यात्रा सकेर आज चाहिँ कता जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ यता सर्लाही जाँदैछौँ, बुवालाई भेट्न जाँदैछु म चाहिँ। अब उता सर्लाही रे, अब कता कता हो त्यो चाहिँ थाहा छैन, अब त्यही सर्लाही पुगिसकेपछि चाहिँ भेट्नुपर्छ। अनि अहिले चाहिँ बाटो बाटोतिर हामी भेट्नुपर्छ है त। ल गाइस हामी हिँड्दैछौँ, कुदाउँदैछौँ। कत्रो कत्रो गोरु हेर नि यहाँ, आम्मामामामा कत्रो छ है गोरु। साथी, यो चाहिँ यतापट्टिको चाहिँ ठुलो रहेछ, डेन्जर रहेछ, जोताउने।
ए जोत्नलाई काम।
खतरा ठुलो रहेछ क्या है, डेन्जर ठुलो रहेछ। यिनीहरूको त लडाइँ पनि बवाल हुन्छ होला।
यिनीहरू लड्दैन,
ए ए ल अहिले ठ्याक्कै मन्दिर जाँदैछ।
लड्ने खालको होइन क्या।
यो मन्दिर के हो, राम मन्दिर
म त जुत्तै खोल्नु गाह्रो हुन्छ।
हो। हेरौँ न कस्तो रहेछ।
ल जाउँ दर्शन गरौँ।
ल जुत्ता खोल्ने हिँड्ने, खाना खान लाउनु भयो क्या हो? यो चाहिँ के हो यस्तो, यो उयो चाहिँ के हो हजुर? के गर्ने यसमा? ए
यो काँवड हो, काँवड।
के गर्ने यसमा, सामान राख्ने?
फगुनी तेरसको हो।
ए
के अरे यो फगुनी तेरसको यो काँवड लिएर शिवशङ्करको मन्दिरमा जानुपर्छ, त्यहाँ तल।
कस्तो दामी रहेछ हजुर। ए लिएर जाने।
जाने।
ए माथि नै जानु।
माथि जानुपर्छ।
कुन चाहिँ मेन भगवान् कुन?
त्यहाँ हो, मिल्छ।
यहाँ म जानु मिल्छ? ल कलैया भन्दा अलि माथि हो। ए
यो पर्दा अलि यता
हजुर, ए ल मैले नै खोलिदिएँ है त। ओहो दामी।
भयो।
म यहाँ जान मिल्दैन?
हजुर मिल्छ।
यहाँ जान मिल्दैन? हजुर, ए भर्खर पुसेको रहेछ नि। अनि उयो दुइटा हो मेन
यो यो लक्ष्मण हो, यो राम हो, यो सीता हो, यो अर्को यो के अरे सबैले चढाएर गोर लाग्नुहोस्।
राम र सीता। हजुर हजुर, ए हजुर, उयो यो भगवान् चाहिँ के हो?
हजुर सबैले भगवानै हो।
ए ल म त आएँ है। राम र सीता, अनि त्यसपछि यतापट्टि लक्ष्मण रे भगवान्, अनि यतापट्टि खै के भगवान् रहेछ। शिवलिङ्ग पनि रहेछ नि, सेतो खालको सानो गोलो अन्डा जस्तै रहेछ।
सबैले
ल सक्यो है मेरो चाहिँ
भयो।
भयो बुवा। ल यो अहिले खोल्दै हुँदैन,
अहिले माथि बाहिर जानुपर्छ। ए जाउँ न त्यही बाटो।
म गएर हेरेर आउँछु बुवा है। मलाई यतापट्टिको भगवान्ले नि के रहेछ यस्तो भएर उक्लिँदैछु गाइस, सर सर लाएर यस्तो छ माथिको सिन चाहिँ। साथी बाई गरौँ त। साथीमा नआएर जुत्ता खोल्नुपर्छ भनेर म यता छु। मन्दिर दर्शन नै गऱ्यो है त। ल यो झन्डा नि फोहोर पुऱ्याएको छ। यो ठाउँको नाम के हो?
यो यी गाउँको नाम, यो गाउँको नाम सखुई हो।
गाउँको नाम सखुई।
हजुर
ए सखुई, त्यही त यो उता गढीमाई जाँदाखेरिको कलैयाबाट अलि माथि सखुई भन्ने ठाउँमा।
गढीमा हेऱ्यो।
अनि पुजारी बित्नु भएको रे, अनि राखेको छ नि कस्तो दामी यार। ल है जय जय। ल यस्तो यस्तो छ। ल म किन ओर्लेको भन्दाखेरि गाइज, यहाँनिर यो बिरालो कि के गाडीले किद्या रहेछ है, बिरालो हो कि मलाई साफ रहेर टौक्कै खिचिएछ। ल यस्तो बनाइदिएछ, मलाई माया लाग्यो क्या, के हो यो?
मैले चाहिँ त्यो साइडमा देखिहालेँ त्यो गाडीले किचेको जनावर, अनि के फेरि बिच बाटोमा त्यस्तो बिजोग गर्नु भनेर साइडमा लगेर फालिदिएँ। अनि त्यसपछि हामी फेरि आफ्नो गन्तव्यमा हिँड्यौँ।
रक्सीले किडनी बिगार्छ, चुरोटले मुटु, मायाले निन्द्रा बिगार्छ, कसो गरी सुतु रे। ल कस्तो मजाको बाटो छ है गाइज, जति कुदाए पनि कुदाएको छ कुदाएको छ यार। पानी छैन, सबै सुकिएको छ। ल पानी कहाँ कहाँ गयो पानी?
पानी पऱ्यो भने पुरा माथिसम्म।
खोलाले बगायो, खोइ खोला सुक्यो भने जस्तो छ। ल एउटै छैन, पानी नै छैन ल खोलामा है। ल केही पनि छैन। तर कत्रो आउँछ होला है बर्खामा त, आम्मामामा पानी नै छैन। कहाँ गयो त, पानी नै छैन निजगढ साइडमा। बब्बाल मजा आउने यार साथी, बब्बाल मजा आउने कुदाउन त यार। खाली बाटो त देख्नै नहुने यो डुकलाई के हो। फाइनल्ली सकियो केटा हो गढीमाईको यात्रा होइन। कता आइसकेको छैन, म आइरहेको छु। ल अब त्यस्तै छ, साथी क्यामेराम्यान भइरहेछ। निजगढको यात्रा सफल भएर यहाँ बिच बाटोमा फोटोसुटको लागि बसिरह हामी चाहिँ। अब यहाँबाट सिधै सर्लाहीको खै के भन्ने ठाउँमा गएर हामी त्यहाँ बस्छौँ होला।
अनि कस्तो भयो त निजगढ? निजगढ होइन क्या, गढीमाईको त्यो पब्लिकहरू कस्तो थियो?
निजगढको यात्रा त बवाल, रकेट गएको
फ्रेन्डली, नन फ्रेन्डली,
बवाल बवाल। गढीमाई यो के भन्छ, हामी यता बसेको ठाउँ के अरे कलैया, कलैया होइन, के अरे कलैया बसेको होइन।
हेल्पफुल थियो कि फ्रेन्डली?
गढीमाई भनेपछि त्यो सबै हामी बसेको एरिया अब के अरे यो कलैया, अनि उता गढीमाई चाहिँ अलिकति 10 किलोमिटर रहेछ उतापट्टि। तर त्यहाँको मान्छेहरू यति हेल्पफुल कि कुरै छोड्थ्यो। हामी रुम नपाएर तनाव भइरहेको थियो, भाइहरू त्यहाँको आएर
रुमै उहीँ हामी बसेको होटेलमा लगेर हामीलाई यस्तो छ यस्तो छ भनेर इन्फर्मेसन दिएर अनि ल बस्नु है दाईहरू भनेर हामीलाई त्यति हेल्प गरेको थियो।
होटेलमै।
त्यो भाइहरूलाई धेरै धेरै धन्यवाद छ है, यो भ्लग हेरे पनि नहेरे पनि।
अनि रणभूमि हेर्नलाई चाहिँ कसले हेल्प गर्यो?
रणभूमि हेर्नलाई खोइ के नाम भन्दै थियो,
XYZ सुकुन समथिङ सुकै समथिङ नाम थियो।
त्यो थियो, त्यसले हेर्छ यो भ्लग पनि होइन, तर दामी भएको थियो रणभूमि। हामी दुई तल्ला माथि चढेर गएर हेऱ्यो है, त्यो चाहिँ खुसी लाग्यो तिनीहरूको लागि। धन्यवाद साथीहरू। यस्तै छ। अनि हाम्रो अमन साथी चाहिँ क्यामराम्यान भएको छ, मुसु मुसु हाँसिरहेछ होइन। हाँस्नु चाहिँ पर्छ तर भण्डारी जस्तो हुनु हुँदैन, अरू भने यस्तै हो होइन। ल अब हामी चाहिँ ढिला नगरिकन,
को भण्डारी?
हेर साथी हामी जानुपर्छ। तिमी यहाँ मुसु मुसु नहाँस, अरू त केही भन्दैन। ल अहिलेलाई बाई बाई। अहिले बाटोमा यसरी बाइक यहाँ राखेर ब्याग दुइटामा फालेर चिलसँगले फोटो खिच्ने हामी दुईजना हो। फेरि ऊ मेरो कलेजको साथी हो, खतरा हो। फेरि अस्ति म्यानेजर भएको थियो, म्यानेजरको पद सद फालेर अहिले ऊ नर्मल पिपुल भएछ अहिले होइन। त्यही हो, अरू त के भन्नु र। ल त्यस्तै छ साथीहरू, बिस्तारै बाटोमा रमाइलो गर्दै गर्दै हामी दुईजना मात्रै छौँ अहिले चाहिँ। यो पुतलीले मलाई छोड्दै छोड्दैन गाइज। पुतली यहाँ चाहिँ कस्तो खालको टिक्क परेको कोठी छ क्या यो, यसको पनि पछाडिपट्टि है। अब यसलाई उडाइदिन्छु अनि हामी चाहिँ जाने हो। जाउँ ल, अझ पनि आउँदैछ है, आउँछ आउँछ है। ल आयो पुतली आयो। ल अब तिमी यहाँ बसेर पनि काम छैन, तिमी आफ्नै संसारमा रमाऊ है त, म उडाइदिन्छु तिमीलाई। ल जाऊ।
काठमाडौँ कोलकातामा आउनु पर्दैन।
ऊ अझ पनि आउँदैछ। ल फेरि आएर बस्यो बाइकमा भने उड्यो। ल केही छुटेको छ?
हाम्रो मोबाइल मात्र हो क्या।
अहिले हामी रौतहट सीमा क्षेत्र पुल गर्दैछौँ, बागमती पुल, सबसे ठुलो बागमती। आमामामामा देखेसम्म छ है। यता माथि ड्याम अर्को बनाएर छ, त्यहाँबाट पानी फाल्ने रहेछ। पानी त फेरि सफा छ त है। बागमती त त्यो मिक्स हुँदा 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 अरू खोलासँग मिसिँदा सफा भइसकेको छ यतातिर आउँदा त बागमती त। ल
यसमै नुहाउने कार्यक्रम हुँदै
नुहाउने कार्यक्रम भइरहेको रहेछ त है।
यहाँ नुहाए ठिकै हो, काठमाडौँ आएर बागमतीमा नुहाउन पाइँदैन।
ठुलो छ नि। अम्मामामा उता त ठुलो रहेछ त्यो ड्याम जस्तो बनाएको है। हाम्रा पनि आउला नि यसरी हिँड्ने दिन बुढो साइकलमा। अहिले त्यही भाइरल छ त होइन। कता हो खै? हिजो रुख देखाइदियो साथीले मलाई माइकल ज्याक्सन जस्तो रुख, आज घर माइकल ज्याक्सन जस्तो घर देखाइदियो साथीलाई चाहिँ मैले। ल सही छ नि त
तर काठको चाहिँ यता बवाल घर
हो के त आज
घरहरू हेरौँ लाइनबाट ज्यादा।
यस्तो यस्तो घर छ है। यो पनि उही लाल्ना हो नि हो यो। दिदी रामहरि थापाको घर जाने कताबाट हो?
यही बाटो सोझै हो।
हजुर
अनि यस्तो यस्तो जाने बाटो छ, त्योबाट अलिकति तलतिर जानुपर्छ, दुई चार घर समीक्षालय छ, ठ्याक्कै त्यो समीक्षालयनेरि गएपछि सोध्यो भने।
हजुर, हस् हस् हस्, धन्यवाद। त्यहाँबाट अलिकति अगाडि रहेछ है त। कुकुर मजाले सुतिरहेछ, बाटा सोध्नुहुन्न। कता रे? उयो बुवा उहाँ आउनु भइहाल्यो नि। बुवा नमस्ते।
कहाँ घरमा नराखेर त यता ल्याएर।
अब म यहाँ तपाईँलाई खोज्दै खोज्दै आएको, यहाँ छन् भन्छन् के भन्छन्, अनि के गर्नु त। ल फेरि नमस्ते बुवा।
लु लु नमस्ते। होइन अझ आयो त झन् घर यहाँ उहीँ राखिदियो भने
अब म कता कता कुन हो कुन हो, अनि फेरि के भयो के हो, अनि घर त्यहाँ आमा जस्तो मलाई लाग्थ्यो, म चुप्पो लगाएर मैले भनिनँ केही भनिनँ, किन मलाई त्यो चेयर राखेको देखेर मैले थाहा पाइसकेको थिएँ।
अनि घर जस्तो लाग्यो। तिमीहरू आउनु राखेको
सबैलाई नमस्ते है, नमस्ते है बुवाहरूलाई।
यो गोकर्ण तपाईँलाई मैले भन्न अस्ति
नमस्ते।
म अघि नै
चिने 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 जस्तो लागेको छ, चिने चिने छ म
मैले बिहान भन्नुभएको थियो नि,
भन्नुभएको थियो। ल अनि त थाहा भइगयो नि। मैले यहाँ थाहा थियो, अघि नै थाहा थियो, म चुप्पो लगाएर के भन्नुहुन्छ भनेर सोधेँ अब।
मलाई थाहा छ, मैले चिन्ने, म यहाँ मिटिङमा आएको मान्छे भनेर कि
हजुर ए अहिले चाहिँ बुवाले चाहिँ भन्नुभएको थियो होला।
अघि नै बिहान भन्नुभएको थियो त उहाँ वीरगन्जमा आइपुगिरहेछन् भनेर।
ए बाटो त्यस्तै, अनि के गर्नु त।
अनि बस्नु न त, बस्नु, माथि बस्नु, तल बस्नु,
जता बस्यो नि भयो नि,
ऊ भित्र कोठा।
निकै बेर। अब हामी एकछिन भरतताल घुम्न जान्छौँ के जाने, अब एकछिन बस्ने, 5 मिनट 10 मिनट बस्छौँ अनि
अनि केही खाएर जानु पऱ्यो नि। यहाँ तल बस्नु न त, म के खाने बनाउँछु।
हस् हस्। फाइनली ठ्याक्कै आइयो। ल घर ठ्याक्कै हामी सरलाई बुवाको घर आइपुग्यो है त। सरलाई बुवाको घरै यहाँ पछाडि यस्तो यस्तो छ यहाँ चाहिँ पछाडिको सिन यस्तो, यहाँ अगाडि पनि दामी छ है, दामी छ नि त घर चाहिँ दामी छ है। ल साथीहरू, स्वागत छ मेरो च्यानलमा फेरि पनि। आज फेरि हामी कहाँ यहाँ बुवाको घरबाट अब भरतताल भनेर त्यो बागमतीमा बनाएको भन्छ नि, हो त्यो घुम्न जानलाई चाहिँ हामी भरतताल चाहिँ स्कर्ट गरे भन्छ नि त्यही होइन, टुरिस्टलाई स्कर्ट गरे भन्छ नि। हामी दुईजनालाई यता दाइले स्कर्ट गरेर लगिरहनु भएको छ। भरतताल धेरै छैन अरे, 6 किलोमिटर जति छ अरे। भरतताल मजाले घुमेर आउन के रहेछ।
यसको माथिबाट रेलवे हिँड्छ क्या,
अनि के त्यहाँ चाहिँ के त्यो ए ए ए मुनिपट्टिको मान्छेहरूलाई ए घरहरू चाहिँ दामी दामी है, सानो सानो टुक्रा टुक्रा,
अन्डरपास हो क्या यो, चिटिक्क छ क्या।
सानो। हजुर
यो छ नि ड्याम, यो ड्याम नछोडिकन ठ्याक्क गएपछि बागमती खोला आउँदा रिभर आउँछ।
हजुर हजुर,
त्यो बागमती रिभरभन्दा दक्षिणपट्टि साइडमा पुरा त्यो उतापट्टि दक्षिणपट्टि साइडमा हेर्नु पुरा ताल देखिन्छ, ताल देखिन्छ।
हस् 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 हस्, ल
त्यहाँ ब्रिज पनि छ ठ्याक्कै यत्तिकै। अनि त्यो जाने, अनि यताबाट आउनु पर्दा यताबाट नआएर उतैबाट आउँदा हाइवेबाट आए पनि भयो।
हस्। यो त थाहा, यही बाटो आउला नि बिस्तारै।
यो सर्टकट जाँदाखेरि मैले
तपाईँले कता उता जानलाई घर जानु लाउनु भयो?
म त अब घरतिर।
ए हस्, बिस्तारै लाग्छ। हस्, आएपछि भेट्छौँ। दाइलाई धन्यवाद। भरतताल, ल यही हो भरतताल। ल कसरी के के प्लेन
प्लेन पनि छ अरे, प्लेन पनि छ हौ, प्लेन क्या ऊ त्यहाँ, ऊ त्यता तल हेर,
खै कहाँ छ प्लेन? ए अँ त्यस्तो सानो प्लेन मुनि हिँड न। के रहेछ, जाउँ न एक राउन्ड। यस्तो झिलिमिली छ, मेला पनि छ हल्का फुल्का। भरतताल यही हो है। सिङ्गल बोर्ड चाहिँ राइड गर्न मिल्दैन रहेछ।
सिङ्गल बोर्ड हुँदैन
यस्तो यस्तो छ है। रानी घोडा, ओहो हो हो, ल रानी घोडा हो कि रानी त होइन रहेछ। सब पैसा कमाउने मात्रै छन् बोटमा हालेर अब जाने हो। ओह यता पनि रहेछन् है। कति रहेछ भन्दाखेरि फिक्स प्राइस रे पर पर्सन 300।
यहाँ बुवाको घर नजिकै भरतताल रहेछ। अनि हामी चाहिँ त्यो टिकटकमा देखाएको थियौँ, अनि कस्तो रहेछ भनेर म र साथी चाहिँ जाउँ हेर्न जाउँ भनेर हामी दुईजना गयौँ। अनि त्यहाँ चाहिँ मानव निर्मित भन्छ नि यो बनाएको रहेछ कि, एउटा खाल्टो खनेर पानी जमाएर बनाएको रहेछ यो ताल चाहिँ। त्यो बागमतीको पानी चाहिँ त्यसमा डाइरेक्ट ल्याएको रहेछ कि, अनि त्यही जमाएर त्यहाँ चाहिँ जस टुरिस्ट एट्र्याक्सनको लागि पनि त्यो कन्सेप्टले गरेको रहेछ त्यहाँ चाहिँ। जे होस् त्यो गर्दाखेरि पनि त्यहाँको ठाउँ यताउता विकास हुन्छ नि। अनि त्यस्तै रहेछ त्यहाँ डुङ्गा बोटिङ अनि यस्तै त्यो जनावरहरू राखेर जे होस् अब टुरिस्ट एट्र्याक्सन भनौँ न त्यस्तै बनाएर चाहिँ साथीहरू म मजाले भरतताल साइडमा मजाले बस्यौँ, के रहेछ कसो रहेछ हेऱ्यौँ। अनि त्यसपछि हामी बिस्तारै आफ्नो घरतिर लाग्यौँ।
जाउँला रेलैमा सरर गोर्खा पल्टन, हाम्रा नि दिन आउला नि रेल चढ्ने।
बुढाबुढी।
मलाई यो भरततालको सबै मन पर्यो है, डुङ्गा सुङ्गा बोटिङ। तर घोडालाई यसरी जनावरलाई दुःख दिएर पैसा कमाउने बाटो चाहिँ मन परेन। साथीलाई अब यो ब्रिजमा जानु मन लाग्यो अरे। ल अहिले उयो खोलामा लैजाऊ बाइक भन्छ अहिले, बागमती हो नि त फेरि।
जाम बागमती हो, बागमतीको सबै त्यो टोयलेटको पानी यहाँ पुग्दा पुग्दा सफा हुन्छ अरे।
त्यो त मैले त्यही त भने, सबै उताबाट त बग्दै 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 आउँदा यो पुल जानु पर्यो, ट्रेनको ट्र्याक।
ट्रेनको लाइन रे।
त्यस्तो पो हो। ए च्वाट्ट लगाएर बिचमा पुग्दैौ अनि आऊ।
अगाडि हेर्न
अँ बाहुबली बाहुबली बाहुबली, ल बाटो चेकिदियो बाहुबली भाइले। ल यार कटप्पाको क्यु मारा, ल भन कटप्पाको क्यु मारा।
क्यु मारा
ल ल यही यसो फालिदिएर हुन्छ त बाहुबलीले, कडा रहेछ यार भाइ त।
भ्लगको नाम के हो?
अँ ब्यानेस्टर भ्लग यसले बुझिसक्यो ल। अँ ब्यानेस्टर भ्लग। अँ भ्लग कहाँबाट आएको तिमीहरू? के हो तिम्रो नाम?
यो दिदीको साइकल चलाउँछ।
कृष्ण दाहाल। कतिमा पढ्छौ? 4मा। ए तिमी नि, तिमी कतिमा पढ्छौ भाइ? के हो के तिम्रो नाम के?
मेरो नाम मिलन घिसिङ।
मिलन गुरुङ घिसिङ। ए ल ठिक छ। भिटेनको भाइ हो तिमी? ल ठिक छ। एउटा ऱ्याप हानिदेऊ नि त। ल एउटा केही गीत थाहा छैन त भिटेनको? ल हो थाहा छ तर आउँदैन। ल ठिक छ ठिक छ। साइकल उहाँ साइकल चलाइरहेछ, उडाइदियो उडाइदियो। ल के कस्तो रेल? झुक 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 हो। ल ठिक छ ठिक छ ठिक छ, ल ठिक छ। अनि तिम्रो साथी जिग्री? ल पानी त सबै छ त यार बागमतीको, त्यस्तो विधि फोहोर छैन त यार बागमतीको। सोलो राइड, यता नि रुख यता नि रुख, बाटो चाहिँ दामी यार। यस्तो बाटो चलाउनु पो मजा आउँछ त यार। कतिवटा पाल्नु भएको छ? ए
उतातिर बाँधिदिए भए हुन्थ्यो। यहाँ यो खाएको क्या कहाँ बेर
अब दुइटा जति त बाइकमा ढ्याप्प हालेर लान सकेला नि त। हजुर चाहिँदैन के गर्नु यो, हाम्रो काटमार बन्द त, हाम्रो काटमार हुँदैन। पहिला हुन्थ्यो अहिले हुँदैन। हामी उ भइसकेपछि बुझिसकेपछि मार्न बन्दै।
कान्छोमा लन्थ्यो, कान्छोमा लान्थ्यो, बिचरा मऱ्यो।
ए ए लानुहुन्थ्यो,
कान्छो मामा त हो अलिकति
रमाइलो गर्ने।
राम्रो, अरू त सबै ल ल ल ल ल ल।
मेरो बाइक यहाँ छ टक्कसँगले। यता सरलाई बुवाकोमा है, खसीहरू यस्तो यस्तो छ है, म्याउ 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 गर्छ, हेर्न आएको हेर्न। अनि यहाँ चाहिँ नेचुरल गाँजा पनि छ है फेरि गाइस। घर यस्तो यस्तो हुन्छ, सरलाई बुवाको घर है यो चाहिँ, मैले हिजो देखाउन पाएको थिइनँ। अनि भित्रको यस्तो यस्तो हुन्छ डेकोरेसन चाहिँ, काठै काठ पुरै झ्याल, ओपन झ्याल। दुइटा त हेर्दा कत्रो कत्रो रहेछ। आम्मामा यत्रो भारी बोकाएको छ यार, आम्मै ल यिनीहरूलाई कम गाह्रो हुन्छ त है। धेरै लोड हानेको छ है, लास्टै लोड हानेको छ नि यार, माया लाग्दो। पानी एउटा छैन यार खोलामा यार, सुकेर बर्खै आउन पर्ने।